संसदको पहिलो र दोस्रो ठूलो दलको सहकार्यमा नेपालमा नयाँ सरकार गठन भएको छ। झण्डै 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। यससँगै ओली सरकारले कस्तो परराष्ट्र नीति लिन्छ भन्ने विषयमा धेरैको चासो रहेको पाइन्छ। त्यसो त छिमेकी राष्ट्र भारतसँग ओलीको व्यक्तिगत सम्बन्ध त्यति सुमधुर छैन। विगतलाई हेर्दा उनले विदेशी शक्तिलाई नेपालको हितमा प्रयोग गर्न ठूलै कसरत गर्नुपर्ने देखिन्छ। यद्यपि परराष्ट्र मन्त्रालयमा देशकै ठूलो दल नेपाली कंग्रेसकी प्रभावशाली नेत्री आरजू राणा आएकोले अन्तर्राष्ट्रिय जगतको विश्वास हासिल गर्न सरकारलाई तुलनात्मक रूपमा सहज हुने देखिन्छ। नेपालको पहिलो प्राथमिकता दुई ठूला छिमेकी मुलुकहरू र त्यसपछि अमेरिका, युरोपेली मुलुकहरू रहने गरेका छन्। यी मुलुकसँग व्यक्तिगत सम्बन्ध नेपाली कंग्रेसको राम्रो रहेकोले परराष्ट्र मन्त्रीले सोही अनुसारको नीति लिनुपर्ने आवश्यक देखिन्छ। त्यसो त नवनियुक्त परराष्ट्र मन्त्री राणाले पनि परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्नेमा जोड दिएकी छिन्। उनले नेपाल कसैको पराधीन भएर नबसेको भन्दै यही अवस्थालाई भावी पुस्तासम्म लैजान आवश्यक रहेको उल्लेख गरिन्। देशको समृद्धिमा परराष्ट्र मन्त्रालयको भूमिका उल्लेख्य हुने उल्लेख गर्दै उनले द्वैत सम्बन्ध कायम रहेका देशहरूको सम्बन्धलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता जनाइन्।
देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ। हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गराएका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ।
त्यसो त सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पनि सन्तुलित विदेश नीतिमै जोड दिँदै आएको छ। भारतसँगको सम्बन्ध पनि मित्रवत रूपमा अघि बढाउन ओली सरकार सकारात्मक देखिएको छ। आफूहरूले तथ्यको आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा दावी गरेको भन्दै एमाले ओली सरकार सम्बन्ध सुधारको लागि तयार रहेको बताउँदै आएको छ।
पहिलो कुरा र परराष्ट्र नीति जहिले पनि राष्ट्रिय हितमाथि आधारित हुनुपर्छ। त्यो कुनै आइडियोलोजी, त्यो कुनै चाहिँ आग्रहबाट भन्दा पनि हाम्रो राष्ट्रिय हितमा रहेर हामीले कुराकानी गर्ने हो, नम्बर एक। नम्बर दुई, हाम्रा सबै साथीहरू मित्रहरू हुन्। भारत मित्र हो, चीन मित्र हो, अमेरिका मित्र हो, जापान मित्र हो, युरोपियन युनियन मित्र हो, बेलायत मित्र हो, हाम्रा सबै मित्रहरू हुन्। इस्युहरू छन्, इस्युमा कहिलेकाहीँ भारतसँग हाम्रा डिबेट होलान्, कहिलेकाहीँ चीनसँग डिबेट होलान्, कहिले अमेरिकासँग डिबेट होलान्, इस्युमा हुन्छन्, किनभने हामीले आफ्नो राष्ट्रिय हित हेर्छौँ, होइन? आफ्नो राष्ट्रिय हितको प्रश्नमा कहिलेकाहीँ मित्रसँग पनि तपाईँ र म सँगै हिँडिरहेछौँ, मैले जानेर अथवा नजानेर तपाईँको खुट्टा किचेँ भने ऐया हट्नुहोस् त तपाईँले भन्नुहुन्छ नि त। हामी सँगै हिँड्दैछौँ, कुनै छिमेकीले का कारणले हामीलाई अप्ठ्यारो पऱ्यो भने यो त मिलेन मित्रता हामी भन्छौँ नि त। तर हाम्रो कोही पनि शत्रुहरू छैनन्, सबैसँग मित्रता छैन, कसैसँग शत्रुता।
परराष्ट्र मामिलाका विज्ञहरू पनि वर्तमान सरकारले उचित परराष्ट्र नीति लिनेमा विश्वस्त देखिन्छन्। हालका प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवै अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा प्रभावशाली काम गर्न सक्षम रहेकोले यस क्षेत्रमा देखिएका समस्या समाधान हुनेमा आशावादी देखिएका छन्।
तर उहाँलाई समझ चाहिँ नै छ अन्तर्राष्ट्रिय अहिले पेचिलो सुन्नु, एकदम राम्रो।
फरेन पोलिसीको बारेमा उहाँलाई राम्रोसँग अध्ययन छ।
अन्तर्राष्ट्रिय राजनीति अहिले कस्तो पेचिलो अध्यायमा छ त्यो कुराको राम्रो समझ छ एक। दोस्रो कुरो, नेपालको नेसनल इन्ट्रेस्टका आधारमा हाम्रो श्रम सम्बन्ध भएका मध्यपूर्वदेखि लिएर मलेसिया, दक्षिण कोरियासँगको सम्बन्ध कसरी इन्टेन्स राख्नुपर्छ र यिनीहरूको यो देशको बारेमा कसरी सोच्ने भन्ने बारेमा राम्रो समझ छ।
एक अर्काको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पारस्परिक सम्मान, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, पारस्परिक समानताको सम्मान जस्ता आधारभूत सिद्धान्तका आधारमा नेपालको परराष्ट्र नीति अघि बढ्दै आएको छ। यसलाई समसामयिक र परिष्कृत गर्न आवश्यक छ। यसतर्फ प्रधानमन्त्री र परराष्ट्र मन्त्री सचेत हुन आवश्यक देखिन्छ।